म सर्लाहीबाट आएको, सर्लाही बसवरिया गाउँपालिकाबाट। यहाँ काठमाडौँ आउनुभएको उद्देश्य यो हो कि म पढे लेखेको मान्छे विदेश गइराखेको छु। नेपालमा कुनै रोजगारी छैन। यहाँको सरकारले पढे लेखेको मान्छेहरूप्रति केही नहेरिकन उनीहरू अनसन मनमा बसिया छ। अनि आज राति मेरो फ्लाइट पनि छ, म साउदी अरेबिया जान लागेको। कतारमा 3 साल बसेर पनि आएछु। अनि बाध्यताले मान्नु न, अब नेपालमै भएको भए आफ्नो फ्यामिलीसँग, दोस्तसँग, आफन्तसँग बस्न, रमाउन, होइन? हिन्दूहरूको जस्तै चाडपर्व हुन्छ त विदेशमा झर झर चाहिँ आँखाबाट आँसु आउँछ। अनि बाध्यता त यो हो हामीहरूको, जबकि पढ्नको लागि पढे लेखेको मान्छे विदेश जान्छ, पढे लेखेको मान्छे नेपालमै यदि काम गरेको भए कति राम्रो हुन्थ्यो। तर यहाँ त्यही सुविधाहरू छैन। विदेशमा गएर काम गरेर त्यही कम्पनीलाई प्रोडक्टलाई बढाएर त्यो नेपालमा आउँछ त्यो प्रोडक्ट, त्यही पैसा फेरि विदेशमा जान्छ। फाइदा कसलाई हुन्छ? त्यो विदेशको कम्पनीहरू त्यहाँको मुदिरलाई, कफीलाई यस्तो यस्तो, ताकि यस्तो अब नहोस् नेपालमा। नेपालको सरकारले ध्यान दियोस् पढे लेखेको केटाहरूलाई, उहाँलाई नेपालमै कसरी कमाउन र राख्न, होइन, उनीहरूलाई सुख कसरी दिने, यो उद्देश्यको साथ म यहीँ।